म आज भन्न चाहन्छु, नेपालका रुग्ण उद्योग जो संस्थानका रूपमा सधैँ राज्यलाई गिज्याइराखे, ती उद्योगलाई पनि अबको एक वर्षभित्र हामी तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूलाई जिम्मा दिन तयार छौँ। त्यसका धेरै प्रक्रियाहरू अगाडि बढिसके। हामीलाई माया छ अहिले पनि जनकपुर चुरोट कारखानाको, हामीलाई माया छ आज पनि उदयपुर सिमेन्ट उद्योगको, हामीलाई माया छ आज पनि हेटौडा सिमेन्टको, हामीलाई माया छ आज पनि गोरखकालीको, कृषि औजारको, धागो उद्योगको, कपडा उद्योगको, यी सबैलाई चलाउने गरी त्यसका धेरै चरणमा प्रक्रियाहरू अगाडि बढिसकेको छ। अब थोरै समयमा, धेरै लाग्दैन, हामी त्यसलाई प्रतिस्पर्धाबाट अब उद्योगीहरूलाई जिम्मा दिँदैछौँ।
र यस अनभिलिङ भइसकेको छ आजको कार्यक्रमको मुख्य आकर्षण एभरेस्ट फाइबर सिमेन्ट बोर्डको प्रडक्ट सोकेसिङ।
पछिल्लो पटक दैलेखको एउटा नयाँ आशा आज दुनियाँभरि चर्चा प्राप्त भएको छ। हामीले त्यसलाई अत्यन्त उत्साहका साथमा त्यो उत्पादन परीक्षणलाई हामी चाँडै सुरु गर्न गइराखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट उच्च प्राथमिकतामा उहाँले देख्नुभएको त्यो सपनालाई, जुन प्रतिकूलतामा त्यो कुराको निर्णय भएको थियो, फैसला भएको थियो, आज त्यसले एउटा आशा जगाएको छ। त्यस्तै दैलेख जस्तै यो एभरेस्ट फाइबर सिमेन्ट बोर्ड र यसपछिका उद्योगहरूमा पनि म आज भन्न चाहन्छु, नेपालका रुग्ण उद्योग जो संस्थानका रूपमा सधैँ राज्यलाई गिज्याइराखे, ती उद्योगलाई पनि अबको एक वर्षभित्र हामी तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूलाई जिम्मा दिन तयार छौँ। त्यसका धेरै प्रक्रियाहरू अगाडि बढिसके। हामीलाई माया छ अहिले पनि जनकपुर चुरोट कारखानाको, हामीलाई माया छ आज पनि उदयपुर सिमेन्ट उद्योगको, हामीलाई माया छ आज पनि हेटौडा सिमेन्टको, हामीलाई माया छ आज पनि गोरखकालीको, कृषि औजारको, धागो उद्योगको, कपडा उद्योगको, यी सबैलाई चलाउने गरी त्यसका धेरै चरणमा प्रक्रियाहरू अगाडि बढिसकेको छ। अब थोरै समयमा, धेरै लाग्दैन, हामी त्यसलाई प्रतिस्पर्धाबाट अब उद्योगीहरूलाई जिम्मा दिँदैछौँ। थुप्रै रोजगारीहरू, ओरिएन्ट म्याग्नासाइट मेटल कम्पनी लगायतकाहरूलाई चाँडै दिन तोक्दाखेरि तलमाथि हुन सक्छ, तर चाँडै हामी त्यो क्षेत्रलाई हामी सुरु गरिसक्नेछौँ। धौवादी फलाम खानी 100 वर्ष त्यो खानीबाट मात्रै नेपाल स्टिलमा आत्मनिर्भर बन्दैछ। त्यसलाई पनि जहाँ जहाँ हडल्स छन् हामी चाँडै त्यसलाई पनि केही प्रक्रियाहरू हामीले पार गरिसकेका छौँ। अबका केही कुराहरूलाई हामी उच्च प्राथमिकतामा राखेर त्यसलाई पनि सुरु गर्दैछौँ। हामी सिमेन्टमा, फलाममा मात्रै आत्मनिर्भर भयौँ भने, हामी पेट्रोलियम पदार्थमा आत्मनिर्भर भयौँ भने आजको नेपालको आयात र निर्यात बिचको यो धेरै ठुलो खाडल छ, त्यसलाई हामी चाँडै पुर्ताल गर्नेछौँ। हामी एउटा तहमा पुग्नेछौँ, हामी जम्प गर्नेछौँ। 2026मा एलडिसी ग्रेजुएसनको एउटा आधार हामी तय गर्नेछौँ। त्यो कुरामा पनि हामी तपाईँहरूसँग सहकार्य गर्छौँ। हामीले हाम्रै पौरखमा, हाम्रै स्रोत र साधनमा नयाँ नेपाल देखिराखेका छौँ। कसैले आएर बनाउँदै होइन। नेपालमा गरिबी छ, अभाव छ, त्यस कारणले हामीले यो सहयोग गरौँ, यो कुराहरू छोडिसक्यो। हामीले जे छ, जुन अवस्थामा छौँ, त्यसबाट हामी जम्प गरेर अब नयाँ बाटो अख्तियार गर्नेछौँ। यसका लागि पनि हामी राज्य मेरो हो, निजी क्षेत्रसँग त्यो भाव खोजिराखेको छ राज्यले। निजी क्षेत्र भने सरकार हो, सरकार भनेको मेरो हो भन्ने खालको बोध गराउने गरी अगाडि बढ्छौँ। यद्यपि छन् चुनौतीहरू, जटिलताहरू छन्, त्यसलाई हामी साझा मान्यताबाट, साझा निष्कर्षबाट, साझा सहकार्यबाट यसलाई अगाडि बढाउँछौँ। र मूलतः नेपाली उत्पादनको बजार पहिलो बजार डोमेस्टिक बजार हो, यसलाई पनि सुनिश्चित गर्छौँ। यसले कागज उत्पादन गरिराखेको छ भने आयातलाई हामी रोक्छौँ। त्यो पहिलो कुरा हामी सरकारका निकायबाट त्यो सुरु गर्छौँ। हामीले कार्यविधि पारित गरेका छौँ, स्वदेशी वस्तु उपभोग कार्यविधि। हामी सङ्घीय सरकारदेखि लिएर स्थानीय तहसम्म नेपाली उत्पादनलाई माया गर्ने बनाउँछौँ, नेपाली उत्पादनलाई रहर लाग्दो बनाउँछौँ, नेपाली उत्पादनलाई भरलाग्दो बनाउँछौँ, नेपाली उत्पादनलाई विश्वास दिलाउने बनाउँछौँ। त्यो यात्रामा पनि हामी अगाडि बढ्छौँ। उत्पादन मात्रै होइन, त्यसलाई आशा लाग्दो, त्यसलाई भरलाग्दो एउटा विश्वासिलो वातावरण बनाउँछौँ, ताकि नेपाली ब्रान्ड विश्व बजारमा प्रतिस्पर्धा गर्न लायक बनाउँछौँ। यसमा हामी अझै थुप्रै यात्राहरूमा त्यो हाम्रा बहस र पैरवीको माग गरेको छ, त्यसमा पनि तपाईँ हामी सबैले एउटा साझा निष्कर्ष निकाल्नेछौँ। हामीले जबसम्म उत्पादन उत्पादकत्व वृद्धि गर्न सक्दैनौँ तबसम्म उद्योगको योगदान जिडिपीमा हुँदैन, रोजगारीमा हुँदैन। रोजगारीमा, उत्पादनमा उद्यमशीलताबाट मात्रै सम्भव छ। कठिन छ उद्योग उद्यमशीलताका लागि, सजिलो छैन। प्रतिस्पर्धा गर्नु परिरहेको छ। विश्व बजारसँग हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। हाम्रो लागत, कस्ट अफ प्रोडक्ट धेरै हिसाबले कुरा गर्दा हामी त्यो प्रतिस्पर्धामा छौँ, तर त्यो प्रतिस्पर्धामा श्रेष्ठ हुन सकिरहेका छैनौँ। मैले धेरै कार्यक्रममा भन्ने गरेको छु, एउटा पुल बनाउन सकिन्छ, एउटा बाटो बनाउन सकिन्छ, एउटा रेल चलाउन सकिन्छ, एउटा घर बनाउन सकिन्छ, एउटा सभाहल बनाउन सकिन्छ। उद्योग खोल्न सजिलो छैन। उद्योग खोल्न सकिन्छ, त्यसपछि सञ्चालन गर्नुपर्ने हुन्छ, अनेक खालका जोखिमहरू छन्, ती सबैको सामना गर्नुपर्ने हुन्छ अनि मुनाफा लिनुपर्ने हुन्छ। त्यसैले यो उद्योग उद्यमशीलता यति धेरै जोखिमको बिचमा पनि हामीले त्यसलाई सुरु गर्नुपर्नेछ। त्यसका लागि राज्यको नीति आवश्यक छ। एउटा व्यवसायीले राज्यसँग के कुराको माग गर्छ त भन्दा उसले खासमा चाहिँ नीतिगत रूपमा पोलिसीमा सहुलियत खोज्या हुन्छ। तर यो बिचमा म स्मरण गराउन चाहन्छु, मैले आफ्नो यो कार्यकाल सुरु गर्दै गर्दा मैले सबै नेपालका निजी क्षेत्रका छाता संस्थाहरू, वस्तुगत संस्थाहरूलाई पनि बोलाएर 21 दिन लामो मन्त्रालयमा मैले मन्त्रालय सुधार कार्ययोजना बनाएको थिएँ। सबैको सहकार्यमा, सबैको सुझावमा, यहाँहरूका अमूल्य सुझावमा मन्त्रालयको ग्राफ बढाउने उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, यद्यपि अहिले पनि हामीले चालु वर्ष भनौँ या आगामी आर्थिक वर्षको बजेट हिजो मात्रै हामीले पारित गऱ्यौँ। सरकारको बजेट कुल विनियोजित बजेटको 0.5% मात्रै बजेट छ। हामीले यत्रो धेरै उद्योग बनाउनु पर्नेछ, उद्यमशीलतामा सामेल हुनुपर्नेछ, रोजगारी सृजना गर्नुपर्नेछ। बजेट चाहिँ हामीसँग सरकारसँगको सीमा दायराभित्र रहेर गत वर्षको यो चालु आर्थिक वर्षको भन्दा 1%ले 0.4 थियो, 5 बनायौँ, तर त्यो पर्याप्त होइन। तर हामीले जोड केमा दियौँ मन्त्रालयको तर्फबाट भन्दा हामीले बजेट होइन, नीतिमा यसको आकारलाई वृद्धि गरौँ, नीतिमा सहुलियत दिउँ। बजेट निजी क्षेत्रसँग छ, बजेट वित्तीय क्षेत्रसँग छ। त्यो बजेटलाई वित्तीय क्षेत्रसँग रहेको पुँजीलाई हामीले बाहिर निकाल्नु पर्नेछ, उत्पादनमा जोड्नु पर्नेछ। त्यसका लागि जहाँ समस्या छन् खास गरी नीतिमा चाहिँ त्यसलाई फुकाउँ। हामीले अहिलेको यो आगामी आर्थिक वर्षको बजेटलाई संसदमा माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले पढ्दै गर्दा झन्डै 31वटा विषयहरू उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका विषयहरू उहाँले वाचन गर्नुभएको छ। त्यो कानुन हो, विनियोजित ऐन पारित हुँदाखेरि त्यसले कानुनको आकार ग्रहण गर्छ र त्यसभित्र हामीले आजको नेपाली बजारलाई चलायमान बनाउन ती सहायक बन्नेछन्। सरकारको विश्वास हो, मन्त्रालयको विश्वास हो। आज पुँजीको अभावले या प्रविधिको अभावले उत्पादन रोकिएको होइन, त्यो खालको वातावरण बन्न सकेन। मैले अघि फेरि दोहोऱ्याउन चाहन्छु, मन्त्रालयले, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले सुरु गरेको मन्त्रालय सुधार कार्ययोजनाको एउटा स्लोगन थियो, मन्दीबाट हामी समृद्धिको यात्रा तय गर्छौँ। त्यतिखेर विश्वास थिएन, तर त्यो वातावरण आज नेपालका उद्योगीहरूको मोरललाई उठाउनु पर्नेछ। त्यो मोरल उठ्ने बित्तिकै त्यो लगानी हो, त्यो पुँजी हो, त्यो प्रविधि हो, त्यो रोजगारी हो, त्यो उद्यमशीलता हो। मैले यसरी बुझेको छु। त्यसैले त्यसलाई उठाउन यो बिचमा केही कामहरू भएकै छन्। अध्यक्षज्यूले चर्चा गर्नुभयो, नेपालको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ। उच्चस्तरीय कार्यदलमा हामीले सामेल गऱ्यौँ, नीतिगत सुधारका पहलहरू गऱ्यौँ, बजेटबाट, नीतिबाट, कार्यक्रमबाट ती कुराहरूलाई सम्बोधन गऱ्यौँ। आज एउटा आशा जागेको छ, आशाको दियो निम्दैन भन्ने विश्वास पैदा भएको छ। त्यसका लागि अझै पनि थुप्रै तगराहरू छन्, चुनौतीहरू छन्, जटिलताहरू छन्, ती सबैलाई हामी पन्छ्याउँछौँ। नेपाली पुँजी बजारलाई हामी गतिशील बनाउँछौँ, चलायमान बनाउँछौँ। त्यसका लागि सरकार फेरि पनि तपाईँहरूसँग पर्याप्त कुरा छ म भन्दिनँ, तपाईँहरूसँगकै सहकार्यमा सँगसँगै सहकार्य गरेर हामी यात्रा अगाडि बढाउन चाहन्छौँ। हामी सँगै यात्री बन्न चाहन्छौँ। हिजो निजी क्षेत्रलाई सरकारले निजी क्षेत्रलाई अलिक विरोधी जस्तो ठान्ने देख्ने यो बिचमा पनि आइरहेका छन् कुराहरू। राजनैतिक नेतृत्वलाई झोलेको रूपमा देख्ने, उद्योगिक व्यवसायहरूलाई दलाल र बिचौलियाको रूपमा देख्ने यी चिजहरू पनि छँदैछन्, तर त्यसलाई हामी पन्छ्याउन चाहन्छौँ। त्यो यात्रालाई हामी एउटा दृढ सङ्कल्पका साथमा अगाडि बढ्छौँ। त्यसको एउटा नमुना आजको यो कार्यक्रम हो। नेपाली बजारले उत्पादन गरेको विश्व बजारमा यसलाई पुर्याउँछौँ। यसको उत्पादनको गुणस्तरलाई कायम गर्न चाहन्छौँ। त्यसमा सरकार यहाँहरूसँग सहकार्य गर्न तयार छ। हामीले के गर्नुपर्ने हो, यहाँ केही विषयहरू छन्। आज नेपालका उद्योगहरूले आज जसरी चाहिँ प्रोत्साहित गर्ने कुरा छ, आज उत्पादित वस्तुहरू हामीले डेलिभरी गरिराख्दाखेरि, निर्यात गरिराख्दाखेरिका थुप्रै चुनौतीहरू छन्। काहीँ बिआइएसका समस्याहरू छन्, काहीँ अरूका निर्यात गर्दाखेरिका समस्याहरू छन्। छिमेकी मुलुक चीन र भारतका उनीहरूको सर्टिफिकेसनको समस्या छ। उत्पादन आज भइराख्दा पनि निर्यात गर्दाखेरि जसरी हामीले त्यो सहजीकरण गर्नुपर्ने त्यो हुन सकेको छैन। त्यसका लागि हामी नेपालको एनएसलाई पनि अब त्यो तहको स्ट्यान्डर्ड कायम गर्न चाहन्छौँ। अब आउने वस्तु भित्रिने कुरालाई हामी अलि सोच्छौँ। अरूका वस्तु निर्बाध रूपमा भित्रिने,